राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 सानोठिमी भक्तपुर 2081 सालको माध्यमिक परीक्षा पूरकको समय तालिका निकालेको छ। तपाईहरुले हेर्न सक्नुहुन्छ। मिति 2082 3 महिना 13 गतेको राष्ट्रिय परीक्षा बोर्डको निर्णय अनुसार 2081 साल चैत्र 7 गतेदेखि सञ्चालन भएको माध्यमिक शिक्षा परीक्षामा नियमित विद्यार्थीहरूको रूपमा सम्मिलित भई ग्रेड प्राप्त गर्न नसकेका र अनुपस्थित भएका सबै परीक्षार्थीहरूका लागि देहाय बमोजिमको समय तालिका अनुसार पूरक परीक्षा सञ्चालन गर्ने गराउने निर्णय भएकोले सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ। समय तालिका परीक्षा सञ्चालन हुने समय बिहान 8 बजेदेखि 11 बजेसम्म र पहिलोमा रहेको छ 2082 साल साउन 29 गते बिहिबार हुनेछ। परीक्षा अङ्ग्रेजी, अनिवार्य अङ्ग्रेजी, संस्कृत वेद विद्याश्रम तर्फ अनिवार्य संस्कृत, अनिवार्य संस्कृत रचना, अनिवार्य अङ्ग्रेजी, मदरसातर्फ अनिवार्य अरेबिक भाषा, अनिवार्य अङ्ग्रेजी। दोस्रोमा रहेको छ 2082 साल साउन 30 गते शुक्रबारको दिन अनिवार्य नेपाली, गैर नेपाली विद्यार्थीहरूका लागि अन्य भाषा विषय। र तेस्रोमा रहेको छ 2082 साल साउन 31 गते शनिबारको दिन पनि छ अनिवार्य गणित, अनिवार्य गणित मात्र रहेको छ। अब 4 नम्बरमा 2082 साल भदौ 1 गते आइतबारको दिन अनिवार्य विज्ञान तथा प्रविधि र संस्कृत विद्याश्रमतर्फ शुक्ल यजुर्वेद, सामवेद, ऋग्वेद र अथर्ववेद, नीतिशास्त्र, अनिवार्य विज्ञान तथा प्रविधि रहेको छ। अनि मदरसातर्फ सिरत र इस्लामी अनिवार्य विज्ञान तथा प्रविधि रहेको छ। अब त्यसै गरी 5मा 2082 साल भदौ 2 गते सोमबारको दिन अनिवार्य सामाजिक अध्ययन, प्राविधिक धारातर्फ अनिवार्य सामाजिक अध्ययन, ऐच्छिक गणित, संस्कृत वेद विद्याश्रमतर्फ संस्कृत भाषा तथा व्याकरण। र 6 नम्बरमा हेर्न सक्नुहुन्छ 2082 साल भदौ 3 गते मङ्गलबार साधारण तथा संस्कृत वेदाश्रमतर्फ ऐच्छिक पत्रका सबै विषयहरू, प्राविधिक धारातर्फ animal health, industry, agriculture and fish agriculture, data structure and OOP concept using C++, building contribution and drawing, electrical machine, शास्त्रीय सङ्गीत। त्यसै गरी 7मा रहेको छ 2082 साल भदौ 4 गते बुधबारको दिन साधारण तथा संस्कृति वेद विद्याश्रमतर्फ ऐच्छिक द्वितीय पत्रका सबै विषयहरू, प्राविधिक धारातर्फ dairy product technology, food crop production, computer hardware, electrician repair, highway engineering, basic electrics र नेपाली लोकसङ्गीत। 8 नम्बरमा रहेको छ 2082 साल भदौ 5 गते बिहिबारको दिन प्राविधिक धारातर्फ veterinary, library technology, horticulture, crop production, database management system, engineering servicing रहेको छ। अब त्यसै गरी 9मा 2082 साल भदौ 6 गते शुक्रबारको दिन प्राविधिक धारातर्फ aquaculture and fishes, floriculture and nursery production, digital design, microprocessor यीहरू रहेका छन्। अब द्रष्टव्यमा हेर्न सक्नुहुन्छ। द्रष्टव्यमा के भन्दैछ तपाईहरुले यो पनि ध्यान गर्नुहोला। शनिबारको पनि इक्जाम हुन्छ, इक्जाम छ, शनिबारको पनि इक्जाम छ, तपाईहरुले हेर्न सक्नुहुन्छ। अब द्रष्टव्यमा हेर्नुहोला, पहिलोमा के भन्दैछ, परीक्षाको आवेदन फार्म परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 को वेबसाइट www.see.gov.np बाट डाउनलोड गरी भर्न सक्नेछ। कुनै आकस्मिक बिदा पर्न गएमा पनि राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 को पूरक सूचना बिना परीक्षा स्थगित हुने छैन। र परीक्षार्थीले आवेदन फर्म भरी प्रति परीक्षार्थी रु 500 राजस्व खाता नम्बर यतिमा।
जम्मा गरेको भाउचर, प्रवेश पत्रको प्रतिलिपि र ग्रेड सिट वेबसाइट डाउनलोड गरेको सहित सङ्कलन राखी सम्बन्धित विद्यालय मार्फत मिति 2082 साउन 16 गतेसम्म शिक्षा विकास तथा समन्वय एकाइमा पेश गर्नुपर्नेछ। 4 नम्बरमा 2081 सालको नियमित परीक्षाको प्रवेशपत्र नै पूरक परीक्षाको प्रवेशपत्र कायम गरिएकोले सोही प्रवेशपत्रका आधारमा परीक्षामा सहभागी हुनुपर्नेछ। 5मा परीक्षार्थी परीक्षा केन्द्रहरूको जानकारी सम्बन्धित शिक्षा विकास तथा समन्वय एकाइबाट हुनेछ। 6मा तोकिएको केन्द्र र तालिका अनुसार परीक्षामा सामेल नहुने परीक्षार्थीहरूलाई परीक्षाको अर्को व्यवस्था गर्ने छैन। 7मा परीक्षाफल रद्द भएका परीक्षार्थीहरू पूरक परीक्षामा सहभागी हुन पाउने छैन। र 8 नम्बरमा शिक्षा विकास तथा समन्वय एकाइहरूले पूरक परीक्षामा सामेल हुन आवेदन फार्म भर्ने परीक्षार्थीहरूको विवरण 2082 साल साउन 18 गतेसम्म केन्द्रगत रूपमा विषय समेत खुल्ने गरी अनलाइन इन्ट्री गरिदिनु हुन र परीक्षार्थीहरूले बुझाएको आवेदन फारम 6 महिनासम्म शिक्षा विद्यालय तथा समन्वय एकाइले नै सुरक्षित राख्नु हुन अनुरोध छ। र 9 नम्बरमा परीक्षा सम्बन्धित कुनै कुरा स्पष्ट नभएमा राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 सानोठिमी फोन नम्बर यति यतिमा सम्पर्क गर्न सक्नेछ। यो विवरण राष्ट्रिय परीक्षा बोर्डको वेबसाइट www.neb.gov.np मा तथा परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 को वेबसाइट www.se.gov.np मा पनि हेर्न सक्नेछ। 10 नम्बरमा प्रकाशित नतिजामा चित नबुझेमा पुनर्योग गर्न र उत्तर पुस्तिका पुनः परीक्षा समेत गराउन सक्ने व्यवस्था रहेको छ।